भनेको यो बजेटले जल उद्योगलाई प्रोत्साहन गर्ने अवस्था देखिएन,
नभएपछि यो बजेट भएन, देखिँदैन। जलविद्युतमा भ्याट लगायो भन्ने विषय छ। यो भ्याट लगाउने सन्दर्भमा चाहिँ के देखियो भने भ्याट लगाउनुपर्छ भनेर हामीले नि सुझाव दिया हो जलविद्युतमा, तर त्यो ऊर्जा विद्युतमा विद्युतको बिक्री मूल्यमा भ्याट लगाउने भनेर हामीले नि सुझाव दिया हो। त्यसमा हामीले 5% सुझाव दिया हो, तर हामीले दिएको सुझावभन्दा बाहिर गएर आयो। किन बिजुलीलाई सस्तो बनाउन भ्याट लाउनु पर्यो भनेर भन्यो हामीले, तर सरकारले त बिजुलीलाई महँगो बनाइदियो के। भ्याट चाहिँ जहिले पनि अन्तिम उपभोक्ताले हो र पर्चेसमा भ्याट लाग्दैन भने सेल्समा कसरी भ्याट लाग्छ, हैन? उसले आफूले किन्ने बिजुली, नेपाल विद्युत प्राधिकरणले किन्ने बिजुली चाहिँ भ्याट नलगाई किन्ने, अनि विद्युत प्राधिकरणले बेच्ने बिजुलीमा भ्याट लाउने भनेपछि त के भने भ्याल्यु एडिसन कसरी भयो?
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटले विद्युत उत्पादनलाई कसरी सम्बोधन गरेको छ यो विषयमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका एकजना उपमहासचिव प्रकाश दुलाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ प्रकाश दुलाल, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटले विशेष गरी जल विद्युत आयोजना अथवा जलविद्युत उद्योगलाई कसरी हेरेको छ, कसरी सम्बोधन गरेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
धन्यवाद। मलाई जुन प्रश्न गर्नुभयो यो चाहिँ के छ भने हामीले जुन अहिले सरकार छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार, लगभग 2/3 नजिकको सरकार, उसले आफ्नो घोषणापत्रमा 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने, प्रति व्यक्ति विद्युत खपत चाहिँ 1500 किलोवाट our बनाउने, अनि त्यहाँदेखि लगेर चाहिँ विद्युतको उत्पादन अनुमति पत्रको अवधि चाहिँ 50 वर्ष बनाइदिने र विद्युतलाई उत्पादन भएको विद्युतलाई 15,000 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाटमा 10,000 मेगावाट भारतमा बिक्री गर्ने, 5,000 मेगावाट बङ्गलादेशमा बिक्री गर्ने भएर अझै विद्युत बिक्रीभन्दा पनि विद्युतलाई डाटामा कन्भर्ट गरेर डाटा सेन्टरहरू इस्टाब्लिस गरेर यहाँ जब क्रिएसन गरेर भ्यालु एडिसन गरेर डाटा बिक्री गर्ने भन्ने जुन घोषणापत्रमा लिएर आएको थियो, यो बजेट चाहिँ त्यो घोषणापत्र पछाडि नेपाल सरकारले लिएर आएको 100 बुँदे घोषणा नीति तथा कार्यक्रमसँग सामञ्जस्यता नहुने खालले आएको जस्तो देखिन्छ। जस्तै बजेटले के गर्छ भनेदेखि 30,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति पहिलो कुरो त विद्युत प्राधिकरणमा अहिले भएका जति पनि पिपिएहरू छन्, प्रक्रियामा रहेका पिपिएहरू, ती पिपिएहरू खोलिदिनु पर्यो। करिब चाहिँ कनेक्सन एग्रिमेन्ट सम्पन्न गरेका 8,000 मेगावाट र कनेक्सन एग्रिमेन्ट सम्पन्न गर्नको निम्ति आवेदन गरेका 7,000 मेगावाट गरेर 8,000 मेगावाट गरेर करिब 16,000 मेगावाट जति विद्युत चाहिँ पिपिएको लागि आवेदन गरेका छन्। तर यो हामीले सबैभन्दा ठुलो अपेक्षा गरेको विषय के थियो भने अघिल्लो वर्षको आर्थिक वर्षको बजेटमा जल रन अफ the river खालका आयोजनाहरू, ती आयोजनाहरूको पिपिए चाहिँ टेक एन्ड पे प्रोभिजनमा हुने भनेर पिपिए अड्केर बसेको थियो। अब यो सरकारले चाहिँ के भन्यो भने बजेटले 10 मेगावाटभन्दा साना आयोजनाको चाहिँ हामी तुरुन्तै टेक अर पे प्रोभिजनमा पिपिए खोलिदिन्छौँ, त्यहाँभन्दा ठुला आयोजनाको हकमा चाहिँ बर्खाको हिउँदको बिजुली घटाघटमा खरिद गरिदिन्छौँ भनेपछि बर्खाको बिजुली के गर्ने
यो पिपिए खोल्न सरकारलाई किन यति गाह्रो, किन यति धौ?
होइन? यस्तो त्यही त कुरा के छ भने सरकारले नीति कार्यक्रम ल्याउँदा बजेट बनाउँदाखेरि चाहिँ आफ्ना घोषणापत्र लेख्दा एउटा लेख्ने, जनताको काममा जाँदा एउटा प्रतिबद्धता गरेर जाने। जस्तै के भने हामी 30,000 मेगावाट बनाउँछौँ, अनुमति पत्रको अवधि 50 वर्ष बनाउँछौँ भनेर भोट मागिदिने। यो भोटसँग कसरी रिलेट भयो भने भन्नुहुन्छ भने आज चाहिँ करिब 101वटा जलविद्युत कम्पनीहरू लिस्टिङ भएका छन्, करिब 40-50वटा जलविद्युत कम्पनी लिस्टिङको प्रक्रियामा छन्, हरेक वर्ष 10-20वटा कम्पनी लिस्टिङको प्रोसेसमा आउँछन् र अहिले करिब 80 लाख मान्छेको जलविद्युतमा लगानी भएको छ, सेयर होल्डरहरू छन्। यो बढ्दो क्रम छ। त्यसैले भोट माग्न जाँदा ती लगानीकर्ता सेयर होल्डरलाई खुसी पार्ने खालका नीतिहरू लिएर आउने घोषणापत्रमा, तर कार्यान्वयन गर्न जाँदाखेरि चाहिँ फेरि कर्मचारीहरूको मनस्थितिभन्दा माथि नउठ्ने।
भनेको अब सम्पन्न भएका जलविद्युतहरूसँग सरकारले पिपिए नगरिदिँदा त करोडौँ करोड लगानी गरेका लगानीकर्ताहरू पनि डुब्ने भए र राज्यले जलविद्युतको जुन ढङ्गको सपना देखेको छ त्यो सपना पनि मिथ्या हुने भयो।
डुब्ने भए, हो हो, त्यही त मैले अघि भन्दै थिएँ। त्यसैले आफ्नो 10 वर्षमा 30,000 उत्पादन गर्ने भन्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको निम्ति त अहिले हामी 4300 मेगावाटको हाम्रो उत्पादन क्षमता छ, त्यो हामी त्यसलाई इन्स्टल क्यापासिटी छ। करिब 5800 मेगावाट आयोजनाहरू आज हामी बनाइरहेका छौँ। करिब 4000 मेगावाटका आयोजना पिपिए लगेर वित्तीय व्यवस्थापनमा अड्केर बसेका छन्। ती सबै गर्दाखेरि 14-15 हजार हुन्छ होइन। अब त्योदेखि बाहेक चाहिँ अब 16,000 मेगावाटका आयोजनाहरू पिपिएको निम्ति एप्लिकेसन गरेर बसेका छन्। ती एप्लिकेसन खोलिदिने हो भने 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा ती सबै प्रोजेक्टभन्दा 30,000 मेगावाट बन्छ। तर अब पिपिए नखोल्ने भन्दा 30,000 मेगावाटको जुन सपना छ घोषणापत्रको पुरा हुने एउटा देखिँदैन एउटा। अनि अर्को पिपिए खोल्न चाहिँ किन यस्तो गाह्रो भएको भनेर जुन प्रश्न गर्नुभयो, पिपिए खोल्न गाह्रो किन भएको भने अहिले हामी कहाँमा एउटा मात्रै विद्युत खरिद गरिदिने संस्था छ, त्यो भनेको नेपाल विद्युत प्राधिकरण, त्यो भनेको नेपाल सरकारको फुल 100% स्वामित्वमा रहेको संस्था छ।
स्वामित्व
यो हरेक वर्ष बजेट आउँदाखेरि के भन्छ भने बजेटले नेपाल विद्युत प्राधिकरणको अनबन्डलिङ गरेर यसलाई उत्पादन, प्रसारण, वितरण र व्यापारका अलग अलग कम्पनीहरू बनाउँछौँ र त्यो अङ्क कम्पनीको माध्यमबाट हामी विद्युत खरिद बिक्री र व्यापारको काम गर्छौँ भनेर भन्छ। तर कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसैले यो सरकारले भनेको चिज पनि कार्यान्वयन भइहाल्ला भन्ने चाहिँ लाग्दैन। अब गर्नु पर्थ्यो के भने पिपिए गर्ने, पिपिए त्यो कम्पनीलाई नै ट्रान्सफर हुन्थ्यो र त्यसको ओनरसिप नेपाल सरकारमा हुन्थ्यो। नेपाल सरकारले त्यो ओनरसिप लिन सक्दैन, त्यसलाई निजी क्षेत्रभित्रै दिने होइन, त्यहाँ पनि त निजी क्षेत्र आउँछ नि त, किनभने खरिदका लागि क्षेत्र निजी क्षेत्र आउँछ, त्यहाँ पनि निजी क्षेत्र आउँछ।
विद्युत खरिदका लागि निजी क्षेत्र
त्यसले गर्दाखेरि के गर्नु पर्थ्यो भने पिपिए खोलिदिने र त्यो पिपिए खोलिसकेपछि लगानी गर्ने। अब अहिले चाहिँ के छ भने करिब हामीले 13 खर्ब लगानी गरिसकेको छ। यी 16,000 मेगावाटका आयोजना बनाउँदाखेरि करिब 4 खर्ब जति पैसा इन्भेस्टमेन्ट भइसकेको छ यो प्रोजेक्टमा एउटा लेभलको स्टडीमा। त्यसले गर्दाखेरि अब त्यसको अनिश्चितता बढ्दछ। अनि अर्को त
अहिलेसम्म जलविद्युतमा कति लगानी भएको रहेछ?
अहिले चाहिँ के छ भने 13 खर्ब जति पैसा हामीले लगानी भइसकेको छ। त्यसमा चाहिँ के छ भने 8 खर्ब जति पैसा आयोजनाको अपरेसन र अन्डर कन्स्ट्रक्सनमा छ। 5-7 खर्ब, 5 खर्ब जति पैसा चाहिँ डेभलपमेन्टमा लगानी भइरहेछ। त्यसैले यो डेभलपमेन्टको लगानी त यसले पिपिए नखोल्दाखेरि जोखिममा पर्ने भयो। त्यसैले एकातिर सरकारले लगानी मैत्री वातावरण बनाउँछु, निजी क्षेत्र मैत्री वातावरण बनाउँछु, हामी चाहिँ के भन्छ त्यो हामी समाजवादी होइनौँ, हामी कम्युनिस्ट होइनौँ, हामी चाहिँ एउटा लिबरल इकोनोमिक पोलिसीलाई अवलम्बन गर्छौँ भन्ने। अर्कातिर चाहिँ फेरि सरकारले नै आयोजना बनाउने। जस्तै यो बजेटमा के देखिन्छ भने ठुला आयोजनाहरू जस्तै बुढी गण्डकी होइन, अब तपाईँलाई चाहिँ के अरे अपर अरुण जस्ता आयोजनाहरू, दुधकोशी अथवा तपाईँलाई नौमुरे जस्ता आयोजनाहरू गर्दाखेरि करिब करिब त्यहाँ उल्लेख भएकै आयोजनाहरू चाहिँ 5000 मेगावाटभन्दा बढी छन् सरकारले बनाउँछु भने। अब सरकारको लिमिटेसन के छ भने 21 खर्बको बजेट छ, 14 खर्ब जति पैसा राजस्व उठाउँछु भनेको छ, 13 खर्ब जति पैसा कर्मचारीको प्रशासनमा खर्च हुन्छ, अब 4 खर्ब जति पैसाले विकास गर्छु भनेको छ, 4 खर्ब जति पैसा चाहिँ ऋण र कोषसँग ब्याज तिर्छु भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि अब सरकारसँग चाहिँ 14 खर्बको एउटा राजस्व उठाउने स्पेस देखिँदैन। अर्को कुरो सरकारले भनेको ऋण र अनुदान 4 खर्ब करिब 4 खर्ब छ, त्यो ल्याउन सक्ने अवस्था पनि देखिँदैन। भनेपछि सरकारले जति प्रोजेक्टहरू बजेटमा नाम राखेको छ हामीले आफूले बनाउने भनेर त्यो त बनाउन सकिने देखिँदैन। बरु सरकारले के गर्नु पर्थ्यो भने त्यो चाहिँ निजी क्षेत्रलाई ह्यान्डओभर गर्न, अहिलेसम्म भएको लगानीलाई पुँजीकरण गरेर त्यसमा निजी क्षेत्र लिएर आएर निजी क्षेत्रको माध्यमबाट आयोजना बनाउनु पर्थ्यो। त्यसले गर्दाखेरि सरकार चाहिँ के देखिन्छ भने हिजोकै बजेट, हिजो जो कर्मचारीहरूले बजेट लेख्यो अहिले पनि बजेट त्यही नै कर्मचारीले लेख्यो के। त्यसैले सरकार चाहिँ चेन्ज भयो, परिवर्तन चाहिँ भयो, जनताले परिवर्तन हुन्छ भनेर भोट चाहिँ हाले, तर परिवर्तन मन्त्री परिषद मात्रै भयो के, त्यो नभएपछि यो बजेट भएन,
भनेको यो बजेटले जल उद्योगलाई प्रोत्साहन गर्ने अवस्था देखिएन।
देखिँदैन। के छ भने अब अहिले बजेटमा के भनेछ, रुख कटानको र सरकारी जग्गा प्राप्तिलाई सहजीकरण गर्छु र प्रोसेसलाई छुट्याउँछु भनेको छ। अनि आइआईमा एप्रुभ भएको रुखभन्दा कम रुख र कम जग्गा उपयोग हुने भने त्यसलाई हामी चाहिँ पुनः रिभाइज आइआई गर्नु पर्दैन भनेर भनेको छ। तर यो चिज पहिला पनि भएको थियो, पहिला पनि भनेको थियो। त्यो जनार्दन शर्मा मन्त्री हुँदाखेरि, ऊर्जा मन्त्री हुँदा यो कुरा आएको थियो कि त्यो हरेक बजेटमा प्रायः आइ नै रहेको हुन्छ, पोहोर पनि थियो, तर त्यो कार्यान्वयन भएन। जो निजी क्षेत्रलाई सहजीकरण हुने कुराहरू बजेटमा आउँछ त्यो चाहिँ कार्यान्वयन हुँदैन, तर जो निजी क्षेत्रलाई अप्ठ्यारो पार्ने कुरा हुन्छ त्यो चाहिँ भोलिपल्टै कार्यान्वयन हुन्छ कि। त्यसैले यो बजेटको चाहिँ के देखिन्छ भने कार्यान्वयन गर्ने कुरामा लेख्दा लामो लेखिदिने अनि कार्यान्वयन चाहिँ केमा गरिदिने भने अप्ठ्यारो पार्ने जति काम गरिदिने, सहजीकरण चाहिँ फेरि नियमावली बनाउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि के देखिन्छ भने यो बजेट र पुरानो बजेटमा खास चाहिँ जलविद्युतको क्षेत्रमा फरक देखिँदैन। फरक एउटामा देखिएको, अब अहिले बढी विवाद भइरहेछ नि भ्याट, होइन, यो जुन जलविद्युतमा भ्याट लगायो भन्ने विषय छ। यो भ्याट लगाउने सन्दर्भमा चाहिँ के देखियो भने भ्याट लगाउनुपर्छ भनेर हामीले नि सुझाव दिया हो जलविद्युतमा, तर त्यो ऊर्जा विद्युतमा विद्युतको बिक्री मूल्यमा भ्याट लगाउने भनेर हामीले नि सुझाव दिया हो। त्यसमा हामीले 5% सुझाव दिया हो, तर हामीले दिएको सुझावभन्दा बाहिर गएर आयो। अब के मानेमा गइरह्यो भने अन्तिम उपभोक्तालाई चाहिँ भ्याट लगाउने, अनि अन्तिम उपभोक्ताभन्दा अरू उपभोक्ताले चाहिँ जस्तै के छ भने उद्योगीले किनेको बिजुलीको बिलमा 5% भ्याटमा चाहिँ भ्याट क्लेम गर्न नपाउने, होइन।
केमा आयो, कसरी आयो?
अनि यतापट्टि हामी उत्पादक छ नि, हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ विद्युत बिक्री गर्दा हाम्रो बिक्रीमा चाहिँ भ्याट नलाग्ने, हामी चाहिँ भ्याटमा दर्ता नहुने। अनि हामीले के भन्यो भने हामी भ्याटमा दर्ता हुँदैनौँ, हामीलाई भ्याटमा दर्ता गरिदेऊ। हामीले भ्याट पर्चेज गरे हुन्छ, भ्याटमा दर्ता भएपछि हाम्रो सेल्समा पनि
भनेको उद्योगलाई भ्याटमा दर्ता गर्दा उद्यमीहरूलाई फाइदा छ, सुरक्षित पनि छन् लगानीका हिसाबले।
फाइदा हुन्छ। सुरु होइन, त्यो कसरी फाइदा हुन्छ भन्दाखेरि हामीले आज 1 मेगावाट बिजुली बनाउँदाखेरि 1 करोड 50 लाखदेखि 60 लाख रुपियाँ भ्याट तिरेका हुन्छौँ। हामीलाई जम्मा जम्मी भ्याट नलाग्ने वस्तु भनेको के हो भने इलेक्ट्रोमेकानिकल इक्विपमेन्टमा 1% भन्दा भन्सारमा छुट पाइन्छ। हाइड्रोमेकानिकलमा पनि पाता अथवा पाइप किन्दाखेरि भन्सार छुटमा पाउँछौँ, तर पाता किनेर हामीले फेरि पाइपमा कन्भर्ट गऱ्यौँ भने यहाँ कन्भर्ट गर्दाखेरि भ्याट लाग्छ। हामीले किनभने त्यसको कन्भर्जन गर्दाखेरि भ्याट तिरेका हुन्छौँ। त्यसैले हाम्रो चाहिँ अलमोस्ट के हुन्छ भने एउटा आयोजना बनाउँदाखेरि 60% जति हामीले चाहिँ 60देखि 65% जति हामीले भ्याट पर्चेस गरेका हुन्छौँ आयोजनाको कस्टमा भनेदेखि बाँकी अरूमा मात्रै हुँदैन। अब हामीले त्यो हिसाब गर्दाखेरि टेन्टेटिभली एउटा आयोजनामा एभरेजमा 1 करोड 50 लाखदेखि 1 करोड 60 लाखसम्म भ्याट तिरेका हुन्छौँ। तर हामी भ्याटमा दर्ता हुन नपाएपछि हामीले तिरेको भ्याट चाहिँ भ्याट हाम्रो आजसम्म एक्सपेन्सेसमा काउन्ट हुन्छ, खर्च हुन्छ, हामीले भ्याट मिलान गर्न पाउँदैनौँ। तर हामी भ्याटमा दर्ता भयौँ र हाम्रो बिल चाहिँ भ्याट बिल जारी भयो भने हामीले के गर्छौँ भने हाम्रो सेल्स र पर्चेसमा भ्याटलाई मिलाउँछौँ। त्यो मिलाउनु भनेको के हो भने 1 मेगावाटमा हामीले तिरेको 1 करोड 50 लाखदेखि 60 लाख रुपियाँ पैसा छ, हामीले भ्याट मिलान गर्दाखेरि आज 1 मेगावाट आयोजना बनाउन 20 करोड रुपियाँ लागत लागिरहेछ एभरेज भने त्यो चाहिँ घटेर 18.5 करोडमा हुन्छ आयोजनाको लागत त, किन भ्याट त क्लेमबाट आउँछ नि। त्यसैले हामीले भ्याट लगाउनु पऱ्यो, किन बिजुलीलाई सस्तो बनाउन भ्याट लगाउनु पऱ्यो भनेर भने हामीले। तर सरकारले त बिजुलीलाई महँगो बनाइदियो के,
उत्पादकलाई महँगो बनाइदियो
उत्पादकलाई मात्रै होइन उपयोग गर्नेलाई पनि महँगो बनायो नि। उत्पादकलाई त महँगो छँदै नै थियो, यसले उत्पादकलाई खास केही नै फरक परेन। तर बिजुलीको जो प्रयोगकर्ता छ 50 युनिटभन्दा बढीको प्रयोगकर्ता छ त्यसलाई त महँगो बनाइदियो, त्यो 5% लगाइदियो। अनि फेरि अर्को चाहिँ के गर्यो भने उद्योगीहरू छ, जो उद्योगी छ तिनीहरूले बिजुली उपयोग गर्छ नि, तिनीहरूले भ्याट क्लेम गराउन पाउने भयो। उद्योगीलाई अन्तिम बिजुलीको उपभोक्ता भनेर उसले के गर्यो भने त्यहाँ चाहिँ फेरि भ्याट उनीहरूले चाहिँ भ्याट तिरेको भ्याट पनि क्लेम गराउन पाउने बनायो। भनेपछि फेरि के भने त्यसको अल्टिमेट असर के हुने भयो भने उद्योगीले पनि कहाँ लगाइदिने भने प्राइसमा जोडिदिने भयो भ्याट, किन उसको त एक्सपेन्सेस भयो नि त, उसको भ्याट ट्रान्सफर भएन नि त। त्यसैले भ्याट भनेको जहिले पनि अन्तिम उपभोक्तामा लाउने हो। त्यसैले गर्दाखेरि भ्याट ट्रान्सफर हुनु गर्ने सेल्स पर्चेसमा भ्याट मिलाउन पाउने हो। अब यो चाहिँ हामीलाई पनि सेल्स पर्चेसमा भ्याट मिलाउन दिएन, उद्योगीलाई पनि दिएन। भनेपछि यो भ्याटको सार्वभौम सिद्धान्तभन्दा बाहिर गयो। भ्याट चाहिँ जहिले पनि अन्तिम उपभोक्ताले हो र पर्चेसमा भ्याट लाग्दैन भने सेल्समा कसरी भ्याट लाग्छ, होइन? उसले आफूले किन्ने बिजुली, नेपाल विद्युत प्राधिकरणले किन्ने बिजुली चाहिँ भ्याट नलगाई किन्ने, अनि विद्युत प्राधिकरणले बेच्ने बिजुलीमा भ्याट लाउने भनेपछि त के भने भ्याल्यु एडिसन कसरी भयो? भ्याल्यु एडिसन कस्ट हो नि त, ट्याक्स हो नि त।
र एक किसिमले यो त राज्यका तर्फबाट गरिने बेइमानी र भ्रष्टाचार पनि भयो नि त।
अल्टिमेट उपभोक्ताहरूलाई चाहिँ कस्ट महँगो बनाइदियो। यसले हामीले भनेका थियौँ बिजुलीको उपभोक्ताको लागत उत्पादन लागत घटाउँछ यसले भ्याटमा दर्ता गर्दा। उत्पादन लागत घट्यो भने त यसको किन्ने दर सस्तो भयो भने त अहिले लगाएको 5% भ्याट छ, 5%मा पनि के भन्छ भने डिजिटल पेमेन्ट गऱ्यो भने 50% डिस्काउन्ट दिन्छु भनेको छ। रियल भ्याट त डिजिटल पेमेन्ट गर्नेको लागि त 2.5% मात्रै हो डिजिटल पेमेन्ट गर्नेलाई, त्यो चाहिँ पब्लिकको हकमा भयो। अब इन्डस्ट्रीको हकमा भयो भने पनि त्यही नै होला, अब त्यो चाहिँ हेर्नुपर्छ क्लियर के गरेको छ भनेर। तर यदि यो चिज भएर समग्रमा भ्याट लाग्यो भने त हामीले भ्याट रिटर्न गर्न पाउँदा त हामीलाई उत्पादन लागत त घट्यो नि त। त्यसैले यो उद्योगीले मागेको हो, यो दुइटै उद्योगीले मागेको हो, फेरि यो हामीले मात्रै मागेको होइन, यो चाहिँ अरू उद्योगीले पनि मागेको हो। जलविद्युत उत्पादकले पनि भ्याटमा दर्ता गर्न देऊ भने हो, अरू उद्योगीले पनि हाम्रो पर्चेज, ठुलो पर्चेज चाहिँ के हुन्छ भने जस्तै सिमेन्ट उद्योग गर्ने, डन्डी उपभोग उद्योगहरूको चाहिँ ठुलो पर्चेज चाहिँ एनर्जी हुन्छ होइन। एनर्जीमा भ्यालु एडिसन पाउँछ उनीहरूले भनेर उनीहरूले पनि के भने एनर्जीमा पनि भ्याट लगाइदियौँ, हामी पनि भ्याट दिन्छौँ, हामीले पनि भ्याट क्लेम गर्छौँ हाम्रो सेल्समा, सेल्स पर्चेज भ्याट मिलाउने हो भनेर उनीहरूले पनि मागे हो। त्यसैले उद्योगीले एउटा कुरा मागेको, सरकारले अर्को कुरा लिएर आयो। त्यसले यो सरकारले चाहिँ उद्योगको कुरालाई बुझेन। कर्मचारीले
सरकारले उद्योगीको कुरा नबुझ्नुको भित्री अन्तर्वीय राजनीति के हो?
होइन, सरकारले उद्योगीको कुरा नबुझ्नुको कारण एउटा सरकारले उद्योगीसँग इन्टरेक्सन गरेन। यो सरकारले उद्योगी भने जम्मै फटाउन् भन्यो, उनले भनेको कुरा आफूलाई मनपर्ने कुरा चाहिँ भ्याट लगाउँदाखेरि पैसा उठ्दो रहेछ भनेर भ्याट लगाइदियो। तर भ्याट त ट्रान्सफर हुने चिज हो भने सार्वभौम सिद्धान्त बिर्स्यो। भ्याट त अन्तिम उपभोक्ताले तिर्ने हो, भ्याट त ट्रान्सफर हुने चिज हो भनेपछि कर्मचारीले के गरिदियो भने अब के गर्यो कर्मचारीले भने यो उद्योगीहरूलाई भ्याट, हाइड्रो पावर उद्योगलाई भ्याटमा दर्ता गर्ने प्रोभिजन गर्यो भने भ्याट क्लेम हुन्छ, रियल पैसा उठ्दैन हामीलाई होइन। यो चाहिँ उत्पादन लागत मात्रै घट्छ। यतापट्टि सिमेन्ट डन्डीमा पनि भ्याट क्लेम गर्न पायो भने त्यो भ्याटमा सेटल भइ नै हाल्छ, किनभने सेल्समा भ्याट हुन्छ नि त उनीहरूको, पर्चेज र सेल्सको हिसाब मिल्ने हुँदा। त्यसले गर्दाखेरि यसलाई एक्सपेन्सेस उद्योगीको, यो हामी जलविद्युत उद्योगीको पनि भ्याट पर्चेज एक्सपेन्सेस र अरू सिमेन्ट डन्डी जस्ता उद्योगीहरूको पनि, अरू उद्योगीको पनि, उत्पादनमूलक अरू उद्योगीहरूको पनि एनर्जीको पर्चेज चाहिँ भ्याट पर्चेज एक्सपेन्सेस बनाइदिए भने, भ्याटलाई एक्सपेन्सेसमा काउन्ट गर्यो भने सरकारको पैसा उठ्छ भनेर सरकारले पैसा उठाउने उद्देश्यले मात्रै गर्यो। यो चाहिँ उद्योगीमाथि थोपरिदियो भ्याट। तर रियल भ्याट भनेको चाहिँ के भने अल्टिमेट कन्ज्युमरकोमा जाने चिज हो कि, अनि कन्ज्युमरलाई मात्रै लगाइदियो होइन। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ भ्याट भनेको त लास्ट कन्ज्युमरले तिर्ने कुरा हो, तर अन्तिम उपयोगी उद्योगी पनि होइन, उता उत्पादन गर्ने उद्योगी वस्तु तथा सेवा उत्पादन गर्ने। हामीले जसले भ्याट पर्चेस गरेका हुन्छौँ जलविद्युत आयोजना बनाउन, हामीले चाहिँ सेल्समा भ्याट नलागेपछि हामीलाई नि त्यो हाम्रो पर्चेसमा उद्योगी बनाइदियो, के अरे अल्टिमेट बनाइदियो।
दुलालजी, जस्तो नि अब जलविद्युतलाई मुलुक समृद्धिको एउटा विशेष क्षेत्रका रूपमा राज्यले पहिचान गरेको छ, व्याख्या गरेको छ, गर्व पनि गरेको छ। तर फेरि पनि यो अत्यन्तै गम्भीर ढङ्गबाट परिवर्तन भएको र बनेको सरकारले देशमा समृद्धि ल्याउँछ भनेर जुन ढङ्गबाट अपेक्षा गरिएको छ, त्यही सरकारले समृद्धिको एउटा क्षेत्रलाई बुझ्न सकेनछ भनेर भन्ने हो।
हो होइन, यस्तो हो के छ भने सबै दलहरूले चुनावमा बुझ्ने, जनतालाई भाषण गर्न जाँदाखेरि, प्रतिबद्धता गर्न जाँदाखेरि के भन्ने भने हामी 30,000 मेगावाट बिजुली उत्पादन गर्छौँ, हामी यस बिजुलीको माध्यमबाट रोजगारी सिर्जना गर्छौँ, वैदेशिक मुद्रा आर्जन गर्छौँ, अझै ग्रामीण अर्थतन्त्रको विकास गर्छौँ र विद्युत बिजुलीको उपयोग बनाएर जनताको जनजीवनलाई उपयोग बढाएर सहज बनाउँछौँ।
सहज गराउँछौँ।
किनभने आज प्रति किलोवाट our 420 भएको बिजुलीको प्रति व्यक्ति खपतलाई हामी 10 वर्षमा 1500 पुर्याउँछौँ भनेर जुन भनेको छ त्यो भनेको त खपत वृद्धि पनि हो होइन, बिजुलीको खपत बढाउँछौँ। अब यसले के देखिन्छ भने खपत बढाउनका निम्ति दुईवटा कुरा हो कि बिजुली सर्वसुलभ रूपमा उपलब्ध गराइदिनु पर्यो, सर्वसुलभ रूपमा उपलब्ध गराउन बिजुलीको उत्पादन लागत घट्नु पर्यो, भनेपछि आफ्नो पर्चेज घट्नु पर्यो होइन। नेपाल विद्युत प्राधिकरणले आफैले मात्र विद्युत उत्पादन गर्दैन, आफूले उत्पादन गरेका आयोजना त झन् हामीले बनाएका भन्दा महँगा छन्, किनभने हामीले 18-20 करोड बनाउँछौँ भने प्राधिकरणले 45-50 करोड बनाउँछ पर मेगावाट, आफैमा महँगो छ। अब सरकारले के गर्यो भने सरकारले आयोजना बनाउने भनेपछि त्यो आयोजना महँगो नै भइहाल्यो।
सरकारले बनाउने र निजी क्षेत्रले बनाउने आयोजनामा त्यति धेरै अन्तर चाहिँ के कारणले हुन्छ? आर्थिक अन्तर चाहिँ,
आर्थिक अन्तर चाहिँ के छ भने प्राइभेट सेक्टर इफिसियन्ट हुन्छ, टाइमली निर्णय गर्छ, टाइमली आयोजना बनाउँछ। निजी क्षेत्रले एउटा आयोजना 4-5 वर्ष म्याक्सिमम् टाइममा बनाउँछ, 2.5-3 वर्षमा पनि बनाएछ, सानो आयोजना 1.5-2 वर्षमा बनाउँछ। तर सरकारले एउटा आयोजना बनाउनु पर्यो भनेदेखि चाहिँ बजेटको कन्स्टेन्स अथवा बजेट पनि हरेक वर्ष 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 आउने हुनाले बजेट पनि नआउने होला, एउटा कारण। अर्को कारण चाहिँ निर्णय होइन, अब डिसिजन मेकिङमा पनि स्मुथ हुँदैन
अब अर्को कारण त्यसलाई दुहुनो गाई पनि बनाउने होला।
डिसिजन मेकिङ। अनि अर्को कुरो करप्सन, किनभने संसारभरि नै के हो भने गभर्मेन्ट विकासमा इन्भल्भ भएपछि त्यहाँ भ्रष्टाचार हुन्छ। भनेपछि यी तिनवटा कारणले सरकारको आयोजना डिले हुन्छ। एउटा आयोजना डिले भएकोले प्रोजेक्ट कस्ट महँगो हुन्छ होइन, एउटा। अर्को चाहिँ टाइममा पैसा नआएकोले पनि ढिलै हुन्छ, त्यसले पनि प्रोजेक्ट कस्ट महँगो भने। अर्को चाहिँ के हुन्छ भने करप्सनले पनि प्रोजेक्ट कस्ट महँगो हुने भयो, सरकारी आयोजनामा त करप्सन हुन्छ। त्यसैले गर्दाखेरि निजी क्षेत्रले आयोजना बनाउँदाखेरि बिजुली सस्तो हुन्छ, बिजुली सस्तो भयो भनेदेखि उपभोक्ताले पनि सस्तो बिजुली पाउँछ। सस्तो बिजुली बनाउनका निम्ति हामीले के भन्यौँ भने आयोजनालाई भ्याटमा दर्ता गरिदिउँ, त्यो भयो भने हाम्रो उत्पादन लागत घट्छ। उत्पादन लागत घट्यो भने त हाम्रो बिक्रीको लागत पनि त घट्ला नि।
विद्युतमा निजी क्षेत्रलाई प्रोत्साहित गर्न, प्रोत्साहन गर्नका लागि सरकारले अलिक बढी कन्जुसाइ गरेको थियो अथवा अहिलेको सरकारले त्यो प्रोत्साहन गर्ने कार्यलाई निस्तेज गर्न अझ बढी जोड गर्यो हो?
होइन, यस्तो छ, विद्युतको उत्पादनमा जतिखेर विद्युत सङ्कट भयो त्यतिखेर चाहिँ हरेक सरकारले जलविद्युत आयोजना बनाउनेहरूलाई छिटो आयोजना बनाऊ भनेर इन्सेन्टिभहरू दिन्छु भन्ने घोषणा गर्यो। विद्युतको बेसिकल्ली के थियो भने विद्युत ऐन 2049 आएको, 50मा नियमावली आयो, 55 सालमा पिपिए भयो, पिपिएको खुला गरिदियो। अब बिजुलीकालाई चाहिँ के भनेको थियो भने त्यतिखेरदेखि नै बिजुली भनेको सस्तो बनाउने, गुणस्तरीय बिजुली उपलब्ध गराउने, सर्वसुलभ बनाउने भन्ने कन्सेप्ट हो बिजुलीको विषयमा, होइन? किनभने हामीले चाहिँ यो बिजुलीकोलाई चाहिँ बेसिक निड्सको रूपमा राखेको छ नेपाल सरकारले, अथवा संसारभरि नै बिजुली बेसिक निड्स पनि हो फेरि। किनभने बेसिक निड्स किन हो भने आज हस्पिटल नै चल्दैन नि त बिजुली भएन भने त, होइन? एउटा बिरामीको स्वास्थ्य उपचार हुन सक्दैन, डक्टर मात्रै भएर पनि त उपचार हुँदैन, त्यहाँ त बिजुली चाहिन्छ। टेलिकम्युनिकेसनको अत्यन्तै संवेदनशील कुरा हो बिजुली, त्यसैले बिजुली सस्तो बनाउनुपर्छ भन्ने कुरा हो। बिजुली सस्तो बनाउनुपर्छ भनेर नै के गर्यो भने त्यो विद्युत ऐन लिएर आउँदाखेरि नै जलविद्युतमा भ्याट नलाग्ने भन्ने बनाइदियो। पर्चेजमा जलविद्युतमा केमा भ्याट नलाग्ने भन्दाखेरि जलविद्युत आयोजना निर्माणको निम्ति नेपालमा उपलब्ध नहुने सामानहरू विदेशबाट आयात गर्नु पर्यो भने भन्सार पनि नलाग्ने, भ्याट पनि नलाग्ने बनाइदियो, होइन? अब त्यसको मर्मत सम्भार पनि नलाग्ने बनायो। त्यो त्यतिखेरकै कुरा हो। त्यसको मुख्य उद्देश्य के थियो भनेदेखि जलविद्युतलाई सस्तो बनाउनु थियो। तर अहिले पछि के भयो भनेदेखि हामीले खरिद गर्ने हरेक सामानमा, होइन, हरेक चिजमा अहिले भ्याट अनिवार्य भयो। जम्मा जम्मी विदेशबाट आयात हुने, त्यही अघि मैले भने इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट र हाइड्रोमेकानिकलको पाइप किन्यो भने पाइप, पाता किन्यो भने पातामा, अरू सबैमा हामीले भ्याट तिरेका हुन्छौँ। अब त्यो हाम्रो अहिले हेर्दै जाँदाखेरि चाहिँ पर मेगावाट कस्ट भ्याट चाहिँ हामीलाई आजका मितिमा भन्नुहुन्छ भने 12-13 करोडमा हामीले भ्याट तिरेका हुन्छौँ, 12-13 करोडमा त्यति कस्टमा भ्याट तिरेका हुन्छौँ। हामीले चाहिँ 10 वर्ष अगाडि रामचरण महत अर्थमन्त्री हुँदाखेरि चाहिँ हामीले 9-10 करोड पर मेगावाट प्रोजेक्ट कस्ट बन्छ भनेर एजम्सन राख्दाखेरि त्यसको 50% जति, होइन, मा हामीले चाहिँ भ्याट तिरेका हुन्छौँ भनेर सरकारले के गर्यो भने हामीलाई प्रति मेगावाट 50 लाख रुपियाँ भ्याट फिर्ता दिने भनेर निर्णय पनि गर्यो। हामीलाई भ्याटमा दर्ता नगरिदिने तर भ्याट फिर्ता दिने भनेर रामशरण महत अर्थमन्त्री हुँदा, तर हामीलाई भ्याट फिर्ता पाएनौँ। हाम्रो भ्याट फिर्ताको फाइल त त्यतिकै पेन्डिङ छ। अनि हामीले के भने यो भ्याट फिर्ता सरकारको खाताबाट पैसा फिर्ता लिने कुरा गाह्रो रहेछ, यो असम्भव रहेछ, किन प्रति मेगावाट 50 लाख दिन्छु भनेर बजेट भाषणमा आएको भएन। त्योभन्दा बरु हामीलाई भ्याटमा दर्ता गरिदेऊ, बाई प्रोसेस हामी भ्याट क्लेम गरेर हाम्रो सेल्स पर्चेज मिलाएर हामी हाम्रो भ्याट सेटल गर्छौँ भनेर भन्यौँ, होइन? तर के भयो भने अब हामीले गएको 10 वर्षदेखि भन्दै आयौँ, सरकारले भ्याट त लगाइदियो, हाम्रो सुझाव अनुसार नै लगाएको हो, तर त्यो भ्याट कहाँ लगाइदिएन भने उसको पर्चेजमा लगाएन क्या, सेल्समा मात्रै लगायो। अनि सेल्स पनि के गर्यो भनेदेखि अन्तिम उपभोक्तालाई नै उसले जारी गरेको बिल अन्तिम उपभोक्ताको बिल हो, तर उद्योगीले पनि त्यो भ्याट मिलान गर्न पाउँदैनौ भनेर भनिदियो। भनेपछि यो चाहिँ भ्याटको सार्वभौम सिद्धान्तभन्दा बाहिर गएर भ्याट उठायो। भ्याटको बहुदर हुन्छ, संसारभरि बहुदर भ्याट गर्न पाइन्छ, तर भ्याट भनेको अल्टिमेट युजरले तिर्ने हो र सेल्समा भ्याट नभइकन कसरी पर्चेसमा भ्याट भयो?
दलालज्यू, अब त्यसो भने विद्युत उत्पादनमा लगानीकर्ताहरूले कतिको सुरक्षित महसुस गर्दैछन् र कतिको आकर्षित बन्दैछन्?
होइन, यस्तो छ, यो चाहिँ के छ भने हरेक सरकारको नारा चाहिँ बिजुलीको माध्यमबाट देशको अर्थतन्त्र विकास गर्ने, रोजगारी सिर्जना गर्ने भन्ने हो, तर सरकारले त्यो अनुसारको काम नगर्ने चाहिँ देखि नै रहेछ। जस्तै यो पनि
भनेको लगानीकर्ताहरू आकर्षित छैनन् र सुरक्षित पनि छैनन्।
ल सुरक्षित छैनन्। जस्तै अहिले यो बजेट अझै के भन्यो भने पिपिए गरेका आयोजनाहरू जसले काम गर्न थालेका छैनन्, गरेका छैनन्, तिनीहरूको लाइसेन्स क्यान्सल गर्छु भनौँ, होइन? त्यो चाहिँ कस्तो देखिन्छ भने पिपिए मात्रै गरेर जलविद्युत आयोजना बन्दैन। जलविद्युत आयोजना बनाउनको निम्ति त के हुनु पर्यो भने पिपिए गरिसकेपछि हामीले चाहिँ जेनेरेसन लाइसेन्स लिइसकेपछि जलविद्युत आयोजना बनाउनको निम्ति पहिलो कुरो त जलविद्युत आयोजना त जङ्गलमा हुन्छ, खोलामा हुन्छ, सरकारी जग्गा प्राप्ति र रुख कटानको निम्ति हामीले आवेदन गर्नुपर्ने हुन्छ। त्यो विद्युत विकास विभागमा आवेदन गर्छौँ, त्यहाँबाट ऊर्जा मन्त्रालय जान्छ, ऊर्जाबाट वन मन्त्रालय जान्छ, राष्ट्रिय निकुञ्ज भने राष्ट्रिय निकुञ्ज जान्छ, वन हो भने वन विभाग जान्छ। त्यो हुँदै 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 सम्बन्धित रेन्जर कार्यालय पुग्छ। सरकारी जग्गाको नापी हुन भूमि सुधारको मान्छेलाई लिएर गएर, मालपोतको मान्छे सहित वनको मान्छे गएर रुखको काउन्ट गर्छ र सरकारी जग्गा नापी गर्छ।
त्यो फाइल फर्केर आएर क्याबिनेट निर्णय हुन्छ, मन्त्री परिषदको निर्णय हुन्छ। मन्त्री परिषदबाट निर्णय भएपछि फेरि त्यो वन विभाग अथवा राष्ट्रिय निकुञ्ज विभाग कहाँ हो,
यो प्रक्रिया नै सुन्दैमा यति झन्झटिलो रहेछ कि
त्यो कहाँ जान्छ होइन, त्यो निर्णय जान्छ। र त्यो निर्णय पनि कसरी कार्यान्वयन हुन्छ भने जति जग्गा हामीले दिने भनेको थियो त्यो जग्गा किनेर दिएपछि मात्रै कार्यान्वयन हुन्छ। त्यो जग्गा किन्ने हकमा पनि 70 रोपनीको हदबन्दी छ, 70 70 70 रोपनीको हदबन्दी अनुसारको जग्गा किनेर दिनुपर्छ। जग्गा पनि कसरी किन्ने, पहिला उनीहरूलाई रिकमेन्डेसन गराउनुपर्छ हामी यो जग्गा किनेर दिन्छौँ भनेर। हरेक टुक्रा जग्गाको वन विभागको मान्छेले गएर फिल्ड भिजिट गरेर ओके छ भनेपछि मात्रै हामीले किनिदिन पाउँछौँ भनेपछि जग्गा किनेर दिनै 2 वर्ष लाग्छ। बिचमा राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रले वन आयोजना नै छप्प पारिदियो, रोकिदियो, त्यो कारणले आयोजना बनेनन् एउटा। अर्को स्थानीय अवरोध छ होइन, कतिपय ठाउँमा जनविद्युत आयोजना विरोधी व्यक्तिहरूले चाहिँ आयोजनाको कामै अगाडि बढाउन नदिने, रुख कटानको पर्मिसनमा फेरि कस्तो छ भने रुख कटानमा पनि त्यो राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र छ भने त्यसको पनि उपभोक्ता समिति हो, सदस्यले लिएर आउनु पर्यो, सदस्यको निर्णय चाहियो। अनि वनको सामुदायिक वन उपभोक्ता समिति छ भने त्यसको बहुमतको निर्णय चाहिन्छ, त्यसको निर्णय लिएर आउनु पर्यो। त्यो आफैमा एउटा प्रोजेक्ट जस्तो हुन्छ, त्यो हामीले बहुमत गरेर निर्णय ल्याउनुपर्छ। त्यो अर्को तिनका माग, दुनियाँथरी माग पहिला कमिटमेन्ट गर्नुपर्छ, अनि पछि त्यो माग पुरा गर्न नसकेपछि फेरि आयोजना अवरोध गरिदिने स्थिति सिर्जना हुन्छ। त्यसले गर्दाखेरि के छ भने एउटा त्यो, अर्को के छ भने बाढी पहिरो, हरेक वर्ष बाढी पहिरो आएछ, त्यसले पनि आयोजना टाइममा बन्न सकिरहेको छैनन्, बाटोमा अवरोध भइरहेछ। अर्को ट्रान्समिसन लाइन, विद्युत प्राधिकरणले बनाउने भनेका ट्रान्समिसन लाइन टाइमली बनाइदिएको छैन, त्यो टाइमली नबनाएर आयोजना बनाएको छैनन्। अथवा अर्को के छ त्योभन्दा पनि गम्भीर कुरा भने यो धेरै मान्छे जलविद्युत उत्पादकले पनि थाहा नपाएको, हाम्रो कनेक्सन एग्रिमेन्ट हुन्छ पिपिए हुनुभन्दा अगाडि। कनेक्सन एग्रिमेन्टमा के लेखिएको छ भने तपाईँको आयोजनाको बिजुली चाहिँ हामीले सप्लाई गर्ने एउटा पोइन्ट हुन्छ, त्यो डेलिभरी पोइन्ट, त्यो सब स्टेसन, त्यो सब स्टेसनसम्मको ट्रान्समिसन लाइन बन्यो र सब स्टेसन बन्यो भने हाम्रो बिजुली बिक्री हुन्छ भन्ने धेरै प्रवर्धकलाई लाग्छ। तर त्यो कनेक्सन एग्रिमेन्टमा एन्डमा के कन्डिसन राखिदिएको छ भने हाम्रो क्रस बोर्डर लाइन, जस्तै फर्स्ट फेजको cross border line Dhalkebar Muzaffarpur, second बोर्डको cross border line Butwal Gorakhpur, थर्डको cross border line Dhalkebar के अरे इनौरा पूर्णिया, चौथो क्रस बोर्डर लाइन चाहिँ हाम्रो तपाईँलाई लम्की बरेली। यी क्रस बोर्डर लाइनहरूको कम्प्लिसन डेट तोकिया छ। त्यो डेटभित्र यी आयोजनाहरू सम्पन्न, यी लाइनहरू सम्पन्न भएनन् भने तपाईँको आयोजना त टेकर पे होइन टेक एन्ड पे हुन्छ भने हुन्छ, त्यो भनेको त्यो विद्युत खरिद नगरिदिन सक्छ। अब प्रवर्धकले के हेर्नु पऱ्यो भने त्यो क्रस बोर्डर लाइनको कम्प्लिसन डेट हेरेर प्रोजेक्ट बनाउनु पऱ्यो नि। अनि अब तपाईँलाई के गर्छ भने क्रस बोर्डर लाइन बन्यो भने त प्रोजेक्ट बिजुली जाने, नभए त प्रोजेक्ट क्रस बोर्डर लाइन त बनेकै छैन नि त। सेकेन्ड क्रस बोर्डर लाइन बनेको छैन, फर्स्ट क्रस बोर्डर लाइन पनि फुल चार्ज भएको छैन होइन, दोस्रो सर्किट बन्दैछ, पहिलो सर्किट चार्ज भएको। अब सेकेन्ड क्रस बोर्डर लाइन बन्दैछ, ढल्केबर के अरे बुटवल गोरखपुर त बन्दैछ, थर्ड र फोर्थ त भर्खर प्रक्रिया अगाडि बढाएको छ भनेपछि अब ती आयोजना कसरी बनाउने, त्यहाँ गरेको लगानी त भोलि त बिजुली किनिदिँदैन भनेपछि हाम्रो हातमा छैन नि त त्यो ट्रान्समिसन लाइन त सरकारको हातमा छ।
त्यो राज्यको हातमा छ, सरकारको हातमा।
अनि सरकारले आफ्नो रिस्क गभर्मेन्ट यता ट्रान्सफर गरिदिएको छ। अब विद्युत प्राधिकरणले बनाउने ट्रान्समिसन लाइनमा पनि अघि मैले भनेकै जग्गा प्रक्रिया, जग्गा प्राप्तिको प्रक्रियाले वर्षौँ अड्किएका छन्। ती अड्केको हकमा चाहिँ उसले आफूले चाहिँ एक्सक्युज पाउँछ, हामीलाई चाहिँ के भन्छ भने तिम्रो आरसिओडी थपिदिन्छु, मेरो त लाइन बनाउन सकिनँ आऊ भनेर नोटिस जारी गर्छ। तर हामीले चाहिँ हाम्रो आयोजना बनाउँदा सरकारी जग्गा प्राप्तिमा समस्या भयो, वनले हामीले रुख कटाउन अनुमति दिएन भनेर हामीले भन्यो हाम्रो आरसिओडी सारिँदैन भनेपछि यो त के छ भने यो नेपाल विद्युत प्राधिकरण भनेको के हो भने अहिलेको हाम्रो एनर्जी मार्केटमा यो मोनोप्सनी मार्केट हो। यो मोनोप्सनीको क्यारेक्टर हुन्छ। मोनोप्सनी र मोनोपोली फरक हो। मोनोपोलीमा के हुन्छ भने बहु उत्पादक, एकल एउटा उत्पादक हुन्छ, बहु क्रेता हुन्छन् होइन, एउटा उत्पादक हुन्छ, बहु क्रेता हुन्छन्, क्रेता धेरै हुन्छन् होइन, एउटाले उत्पादन गरेको चिज धेरै क्रेताहरूले किन्छन् र त्यो उत्पादकले मूल्यमा घटबड गर्यो, गुणस्तरमा घटबड गर्यो भने क्रेताहरूले त्यसको प्रतिक्रिया दिएर त्यसको वस्तु नकिनिदिन सक्छन्। तर नकिनिदिनको निम्ति वस्तु किनिरहनु भनेर उसले आफ्नो गुणस्तर र मूल्यलाई कायम गरे हुन्छ। तर मोनोप्सोनीमा चाहिँ उल्टो क्यारेक्टर हुन्छ, बहु उत्पादक हुन्छन्, एउटा क्रेता हुन्छ, एउटा क्रेता डिक्टेटर जस्तो हुन्छ, किनभने म किन्दिनँ भने चाहिँ उहाँ अर्को ठाउँ बेच्ने ठाउँै छैन।
अहिले ठ्याक्कै त्यही भयो।
नेपाल विद्युत प्राधिकरण मोनोप्सोनी मार्केट हो हाम्रो नेपालको विद्युत बजार। किन हामी करिब करिब 700वटा जलविद्युत उत्पादकहरूले लाइसेन्स ल्याएका छौँ, प्रोजेक्ट कम्पनी होइन। अब विद्युत किन्ने एउटा मात्रै छ, अब उसले कहिले किनिदिन्छु भन्छ, कहिले किन्दिनँ भन्ने भन्छ, कहिले बर्खाको किन्छु भन्छ, कहिले हिउँदको मात्रै किन्छु भन्छ, कहिले पिकको किन्छु भन्छ होइन, कहिले यो कारणले किन्दिनँ भन्छ, कहिले त्यो कारणले किन्दिनँ भन्छ। नकिनेपछि म सामान त बेच्न जाने ठाउँ छैन भनेपछि
अहिले त त्यसो हो भने 700 विद्युत उत्पादकहरू अन्यलमा हुनुहुन्छ।
हो अन्यलमा छन्। यो मोनोप्सनी बजारको क्यारेक्टर। त्यसैले हामीले के भन्यो भने यो मोनोप्सनीबाट अब यसलाई हामी के गरौँ भन्दाखेरि अब बिजुलीको खरिद बिक्री गर्ने अर्को संस्था चाहियो, त्यो निजी क्षेत्रलाई दिनु पर्यो हामीले भन्यौँ, तर अब सरकारले दिएको छैन।
अच्छा, अब सामान्य अर्को आम नागरिकसँग सरोकार राख्ने विषय चाहिँ नागरिकका लागि पनि विद्युत महँगो भयो, जलस्रोतको धनी देश भनिन्छ, यही मुलुकको पानी, यही मुलुकको सबै साधन स्रोत, फेरि पनि हामीलाई किन यति महँगो भनेर गुनासो।
हो, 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 हो। बिजुली सस्तो बनाउने दुई तिनवटा कारण छन्, उपाय छन्। एउटा अघि मैले भने बिजुलीमा भ्याट लगाइदिउँ, उत्पादन लागत घट्छ। उत्पादन लागत भएपछि अभियसली के हुन्छ भने उत्पादन लागत चाहिँ त्यसको बिक्री लागत पनि घट्छ। उत्पादनको मूल्य घट्यो भने बिक्रीको मूल्य घट्छ, एउटा पहिलो। दोस्रो, जलविद्युतको लाइसेन्सको अवधि 30 वर्षलाई 50 वर्ष गरिदिउँ भने त्यसको पनि के हुन्छ भने 50 वर्षलाई गर्दाखेरि आज हामीले 12 वर्षको चाहिँ ब्याङ्केबल बनाउँदाखेरि 20 वर्ष बनाउँछौँ र हामीलाई थोरै नाफाले पनि हामी लङ टर्म चल्न सक्छौँ। दोस्रो, त्यसले गर्दा पनि हामीले यसको बिजुलीको चाहिँ बिक्री मूल्य घटाउन सक्छौँ, दोस्रो। तेस्रो, ट्रान्समिसन लाइन र वितरण प्रणालीमा निजी क्षेत्रलाई लिएर आउनु, त्यो चाहिँ कम्पिटेटिभ हुन्छ। अहिले त मोनोपोली छ नि त। जस्तै हामीलाई बिजुलीले के गर्छ भने आजका मूल्यमा हेऱ्यौँ भने हाम्रो बर्खाको बिजुली 4 रुपियाँ 80 पैसा प्रति युनिटमा किन्छ प्राधिकरणले, हिउँदको बिजुली 8 रुपियाँ 40 पैसामा किन्छ। एभरेज बिजुली हेर्नुहुन्छ भने त्यो 5 रुपियाँ 60 पैसाको एभरेज एनर्जी प्राइस हो, होइन? तर उसले के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ 10 रुपियाँ 12 रुपियाँ चाहिँ प्रति युनिट उपभोक्तालाई लगाएको छ। भनेपछि 4 रुपियाँ 80 पैसामा किनेको बिजुली अथवा 5 रुपियाँ 60 पैसामा किनेको बिजुली 11 रुपियाँ बेच्नु त डबल हो नि, 11-12 रुपियाँमा बेच्छ भनेपछि त्यसमा 1-2 रुपियाँ होला विलिङ र ट्रान्समिसनको कस्ट होला, उसको प्राइस चाहिँ
12 रुपियाँमा बेच्छ अरे। अनि यो त राज्यका तर्फबाट नागरिकमाथि उपभोक्तामाथि सिधै ठगी हो नि त।
हो होइन
सामान्य एउटा कुनै व्यापारीले कुनै वस्तुमा 100% मूल्य बढाएर लियो भने त्यसलाई कारवाही गर्नुपर्छ भन्छ राज्य आफै,
हो हो। अब सरकारले चाहिँ के भन्छ भने 20% भन्दा बढी मूल्य लिनु एड गरेर लिन पाइँदैन।
नलिऊ भन्छ, अधिकतम 25 गर भन्छ।
तर हामीलाई चाहिँ 4 रुपियाँ 80 पैसामा किनेको बर्खाको बिजुली होइन 11 रुपियाँ 12 रुपियाँ बेचिरहेछ नि, के गर्नु पर्ने कि बर्खाको बिजुलीको दर घटाइदिउँ। हामीले 4 रुपियाँ 80 पैसामा किनेको बिजुली हो 7 रुपियाँ बेचौँ। त्यस्तो भयो भने उद्योगीले के गर्ला?
अब
त्यस्तो भयो भने के गर्छ भने सिमेन्ट उद्योगीहरूले के गर्छ, सस्तो बिजुली भएको बेला, सिमेन्ट भन्दा नि अझ डन्डी उद्योगीहरूले सस्तो बिजुली भएको बेला उत्पादन गर्छ र स्टक राख्छ, हिउँदमा फ्याक्ट्री चलाउँदैन बेच्छ, महँगो भएको बेला फ्याक्ट्री चलाउँदैन होइन। त्यसैले बिजुलीको बजारलाई सस्तो बनाउनु त फ्लेक्सिबल बनाउनु पर्यो। त्यो भनेको के हुने पऱ्यो भने बिजुली बेलुका पिक आवरको बिजुली महँगो, डे आवरको बिजुली सस्तो, रातिको बिजुली अझ
नेपाली उपभोक्तालाई बेचिएको बिजुलीको मूल्य भारत र बङ्गलादेशमा नेपालको बिजुली सस्तो मूल्यमा बेचिएको छ पनि भनिन्छ नि, होइन?
हो होइन त्यो छ। तर त्यस्तो अघि मैले भने त्यो चाहिँ के भने हामीले चाहिँ हिउँद र बर्खाको एउटै दर भयो, बिहान र बेलुकाको पनि एउटै दर छ। हाम्रो बिजुली चाहिँ को बहुदर छैन। हामीले बहुदर बनाउँ बिजुलीको सेल्समा पनि भने, जस्तै बेलुकाको बिजुली अलि महँगो बनाऊ, बिहानको बिजुली अरू दिउँसोको बिजुली सस्तो बनाऊ, बर्खाको बिजुली सस्तो बनाऊ, हिउँदको बिजुली अलि महँगो होस्, किनभने डिमान्ड सप्लाई पनि त्यसले काम गर्छ होइन। अनि तपाईँलाई रातिको बिजुली सस्तो बनायो भने तपाईँलाई इरिगेसन गर्ने कृषकहरूले राति इरिगेसन गर्लान् होइन। अब घरमा चाहिँ चार्जिङ गर्ने, गाडी चार्ज गर्ने राति चार्ज गर्ला होइन। के गर्छ भने उसले त्यो उपभोगलाई पनि टाइमिङ मिलाउँछ, सस्तोको बेला बढी उपयोग गर्छ, महँगो बेला कम उपयोग गर्छ होइन। यो त बजारको नियम हो, हामीले त्यो भन्यौँ। तर अब हाम्रो बजारमा त के छ भने बिजुलीको सेम मूल्य छ, सेम मूल्य भएपछि
अलिकति जनचासोको विषय पनि, जस्तो नेपाल सरकारले भारत सरकारलाई बेचेको बिजुली नेपालीलाई भन्दा सस्तोमा बेचिया छ, नेपालीले महँगोमा किनिराखेका छन् उपभोक्ताले, तर त्यही नेपाल सरकारले भारत र बङ्गलादेशलाई अधिकतम सस्तोमा बेचेको छ।
हो त्यही म त्यसैलाई हो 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 यो चाहिँ छ। तर यो यसलाई चाहिँ फेरि यसरी हेर्नुपर्छ। जस्तै के छ भने हामीले बिजुली ड्राईको बिजुली सुखायामको बिजुली बेचे होइन भारतलाई बङ्गलादेशलाई, हामीले बर्खाको बिजुली बेचे हो।
अनि त्यही बर्खामा पनि त हामीलाई त फेरि उपभोक्तालाई त बाह्रै लिन्छ नि त,
हो हो मैले अघि त्यही भयो नि त, बहुदर बनाउनु पऱ्यो। त्यसैले के भने बर्खाको बिजुली नेपाली उपभोक्तालाई 7 रुपियाँ युनिट बेच्नु पऱ्यो, भारतमा बेच्दा 8 रुपियाँ बेचिरह होला, 8.5 रुपियाँ 9 रुपियाँ बेचिएको छ भारत बङ्गलादेशलाई भने अलिकति हाम्रो अथवा 7 रुपियाँ बेच्यो भने बराबर भयो नि, बराबर गर्नु पऱ्यो।
बराबर गर्नु पर्यो।
तर के छ भने बर्खाको बिजुली पनि 12 रुपियाँ बेचिरहेछ, हिउँदको पनि बिजुली 12मा बेचेको हुनाले हाम्रो बिजुली चाहिँ के भने हामीले बर्खामा उपयोग गरेको बिजुली भारत र बङ्गलादेशको भन्दा महँगोमा किनिरहेको हो।
हजुर
तर यसलाई बिजुलीको बहुदर, यसलाई बिहानको बिजुली, बेलुकाको बिजुली, दिउँसोको बिजुली, रातिको उपभोगको बिजुलीलाई फरक फरक मूल्य र हिउँद र बर्खाको बिजुलीको उपभोगलाई फरक फरक मूल्य बनाइदिने हो भने चाहिँ यो जुन विवाद छ नि त्यो चाहिँ फरक आउँछ। त्यसैले बर्खाको बिजुली
हजुर हजुर दुलालज्यू, अब अन्त्यमा बालेन्द्र शाह नेतृत्वको सरकार पनि विद्युत उत्पादनका प्रति उदासीन देखियो। हिजोका सरकारहरूले जस्तो व्यवहार गरेका थिए विद्युत उत्पादकहरूका प्रति, यो सरकारले पनि त्यस्तै व्यवहार गर्यो।
अहिले यस्तो हो, जतिखेर नेपालमा निजी क्षेत्र लिएर आयो त्यतिखेर चाहिँ सरकारले निजी क्षेत्रलाई सपोर्ट नै गरेको थियो। फेरि जहिले निजी क्षेत्रलाई नेगेटिभ सरकारले गरेको थियो भन्ने चाहिँ होइन। सुरुमा लिएर आउँदाखेरि बिजुलीलाई सस्तो बनाउने, भरपर्दो, गुणस्तरीय, ग्रामीण अर्थतन्त्रसँग जोड्ने, रोजगारी सिर्जना गर्ने भन्ने लक्ष्य र यो सबै गर्नलाई नेपाल सरकारले एक्लै सक्दैन, निजी क्षेत्र चाहिन्छ भनेर निजी क्षेत्रलाई लिएर आएको थियो। त्यो लिएर आउँदाखेरि निजी क्षेत्रलाई अघि मैले भने नि सहुलियत र सुविधा दिएको थियो। तर जब निजी क्षेत्र बिजुलीमा एकदम उत्साहित भएर आयो, यी सबै सहुलियत र सुविधाहरू देखेर बिस्तारै सरकारले आफ्नो सहुलियत र सुविधाहरू कटौती गर्दै लग्यो। सरकारले आफ्नो लक्ष्य निर्धारण चाहिँ ठुलो ठुलो महत्त्वाकांक्षी लक्ष्य राख्यो। सुरुमा 10 वर्षमा 5000 मेगावाट, त्यहाँबाट 10 वर्षमा 10,000 मेगावाट, त्यहाँबाट 10 वर्षमा 15,000, त्यहाँबाट 20,000, अस्ति 28,500, अब अहिले 30,000। हरेक सरकारले आफ्नो मेगावाट उत्पादनका लक्ष्य चाहिँ बढाउँदै गए, तर विद्युत उत्पादन गर्ने उद्यमीहरूकाले पाएका सेवा र सुविधाहरू चाहिँ कटौती गर्दै गए। यो सरकारले चाहिँ के गर्छ भने यो अलि स्थिर खालको सरकार हो, अलि यो लिबरल टाइपको सरकार हो। बिचमा के भयो भने बिचमा अघि पहिला चाहिँ के थियो भने अलि लिबरल टाइपको गभर्मेन्टले निजी क्षेत्र लिएर आएको बिजुलीमा उत्पादनमा होइन, त्यो जुन नेपाली कङ्ग्रेसको सरकार थियो जसले लिएर आयो। अब पछि कम्युनिस्टहरूको बाहुल्य भएपछि स्लोली के भयो भने त्यो निजी क्षेत्र विरोधी विचार बोकेको हुनाले निजी क्षेत्रलाई च्याप्नुपर्छ भन्ने कुरा हुँदै गयो र यो फेरि लिबरल गभर्मेन्ट आयो। यसले आफूलाई लिबरल भन्छ। यो लिबरलले चाहिँ निजी क्षेत्र मैत्री नै कानुन नीति नियमहरू लिएर आउला भनेर भनेको, फेरि यो पनि आफू चाहिँ चुनाव चाहिँ जित्यो लिबरल कुरामा, तर आफ्नो डकुमेन्ट लेख्ने मान्छेहरू चाहिँ लिबरल भएनन् के। मतलब के भयो भने यो चाहिँ यो सरकार पनि
भनेको शैली चाहिँ तपाईँले भने जस्तो कम्युनिस्ट शैली भयो, कम्युनिस्ट विचार भयो।
यस पोहोरको बजेटमा भएका कुराहरू छन् नि, बजेट भाषण र अहिलेको बजेट भाषणमा भएका कुरा छन् नि, त्यसमा आयोजना सरकारले बनाउने आयोजना तिनै उल्लेख छन् के।
भनेको विद्युत,
भनेपछि त्यो सरकारी कर्मचारी जसले डकुमेन्ट लेख्छ, घोषणापत्र के अरे तपाईँको चाहिँ हिजोको बजेट लेख्ने र आजको बजेट लेख्ने मान्छे खास चेन्ज भएन के।
हजुर, विद्युत उत्पादकहरू यति बेला निराश छन्।
विद्युत उत्पादकहरू खुसी छैनन्।
प्रकाश दुलालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, मलाई पनि यो बजेटको तुरुन्तै यो बजेटमा जनतालाई भ्याट लगाएको भन्ने विषयमा क्लियर पार्ने जुन मौका दिनुभयो र निजी क्षेत्रको कुराहरू पनि राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि मलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाल सरकारको आर्थिक वर्ष 2083-84 को बजेटमा विद्युत उत्पादनलाई कसरी सम्बोधन गरेको छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका उपमहासचिव प्रकाश दुलाल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।